मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, लेसन 38। है, योभन्दा अगाडिको भिडियोहरूले तपाईँहरूलाई प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ। मेन मेन इम्पोर्टेन्ट कुराहरू यो भिडियोहरूमा हामीले नोटको रूपमा स्पेसल्ली गराएका छौँ। राम्रोसँग बुझ्नुभयो र डिसिप्लिनमा रहेर वर्ड मिनिङ राम्रोसँग पढिदिनु भयो भने तपाईँहरू घरमै बसेर पनि मजाले पढ्न मिल्छ। तर एउटा लिमिटमा रहेर चाहिँ पढ्नु पऱ्यो भने डिसिप्लिन सधैँ पढ्ने, 1 घन्टा जस्तो सधैँ पढ्ने, होइन? अनि यो नोटहरू चाहिँ सधैँ भिडियो हेर्नभन्दा तपाईँहरूले चाहिँ नोट सारेर लेख्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, होइन? भिडियो हेरिराख्नु पर्दैन है त। यति भन्दै सुरु गरौँ लेसन 38 है त। ल, यो भिडियोमा पढ्नुपर्ने कुरा छ नोवा, नोगा र नो ओ, तिनवटा कुरा छ है। नोवा, नोगा र नो ओ, यो तिनवटा कुरा कहाँ प्रयोग हुन्छ भन्ने कुरा है त। ल, सुरुमा हेरौँ नोवाको बारेमा है। यो प्रयोग गर्दा तपाईँ कुनै कार्यको बारेमा स्पष्टता दिन या विवरण दिन चाहनुहुन्छ, जसले गर्दा त्यो कार्य वा घटना एक विषय वा विवरणको रूपमा प्रस्तुत हुन्छ। यो कार्य वा घटनाको बारेमा व्याख्या गर्न वा उल्लेख गर्न प्रयोग गरिन्छ है। केही कामको बारेमा चाहिँ कुरा गर्ने, काम गर्ने होइन कि काम गर्ने कुराको चाहिँ कुरा गर्ने है। जस्तै अध्ययन गर्न चाहिँ मनपर्छ, अध्ययन गर्छु होइन कि अध्ययन गर्न चाहिँ मनपर्छ, होइन? यस्तो यस्तो कुराहरू गर्दाखेरि चाहिँ नोवाको प्रयोग गरिन्छ है। कार्यको बारेमा स्पष्टता दिन है अथवा विवरण दिन है त, यो चाहिँ प्रयोग हुन्छ। उदाहरण गरी हेरौँ है त। जस्तै तोमोदाची गा इत्ता नो वा उसो देस, तोमोदाची गा इत्ता नो वा उसो देस है। साथीले भनेको कुरा झुटो हो अथवा उसले भनेको कुरा झुटो हो है। इमासको इत्ता नो वा है, तोमोदाची गा इत्ता नो वा है, यो फर्म है नो वा उसो देस, उसले भनेको कुरा झुटो हो है। निहोन नि इकु नो वा तानोसिमी देस, निहोन नि इकु नो वा तानोसिमी देस, म जापान जानको लागि उत्सुक छु है। यहाँ वातासी नभए पनि म किन लेखेको, जो बोलिरहेछ उसको बारेमा अटोमेटिक वातासी आउँछ, त्यही भएर है त। म जापान जानको लागि उत्सुक छु। निहोन नि इकु नो वा तानोसिमी देस। अर्को हेरौँ, चिची गा ओसिएता नो वा सोनो आइदिया देस। चिची गा ओसिएता नो वा सोनो आइदिया देस। बुवाले मलाई सिकाएको विचार यही हो है। बाबाले सिकाएको त्यो विचार हो। लाई नै मिलाएर भन्दाखेरि बुबाले मलाई सिकाएको विचार यही हो। यो आइडिया चाहिँ मलाई बाबाले सिकाउनु भएको भनेर भन्नु पर्दाखेरि चाहिँ यसरी भन्नु पर्यो, चिची गा ओसिएता नो वा सोनो आइदिया देस है त। अर्को हेरौँ, नेपारू रेउरिया सान दे खाउ नो वा ताकासुगिमास है। हामीले यो सान भन्ने कुरा मान्छेको नाम पछाडि मात्रै भनेर पढाएका थियौँ होइन, तर पसलहरूको पछाडि पनि सान लगाउन मिल्यो है। सुसिया सान होइन, यस्तो यस्तो भनेर चाहिँ कुरा गर्न मिल्यो। नेपाल रेउरी भने खाना, अब नेपाली रेस्टुरेन्ट भनेर नर्मली बुझ्ने, या पसल भइहाल्यो होइन। सान दे खाउ नो वा ताकासुगिमास। नेपारू रेउरिया सान दे खाउ नो वा ताकासुगिमास है। नेपाली रेस्टुरेन्टमा किन्न निकै महँगो हुन्छ है। ताकाइको इ हटाएर सुगिमास थप्दाखेरि यो चाहिँ अति महँगो भनेको है। नेपाली रेस्टुरेन्टमा किन्न निकै महँगो हुन्छ। कुनै कुनै रेस्टुरेन्टहरूले चाहिँ नेपाली प्रोडक्टहरू बेच्छ, जुन चाहिँ अलिक बढी नै चार्ज दिन्छ। त्यस्तो भन्नु पर्दाखेरि चाहिँ नेपारू रेउरिया सान दे खाउ नो वा ताकासुगिमास भनेर भन्न सकियो। अर्को हेरौँ, ताबेरु नो वा हायासुगिमासिता। ताबेरु नो वा हायासुगिमासिता, खाना खान धेरै चाँडो भयो, मतलब एकदम छिटो खान्छ कसैले चाहिँ भनेको चाहिँ ताबेरु नो वा हायासुगिमासिता, कसैले एकदमै छिटो खाना खान्छ भन्दाखेरि यसरी भन्नु पर्यो नो वा है। ताबेरु नो वा हायासुगिमासिता, खाना खान अलिक धेरै नै फास्ट भयो है भन्दाखेरि चाहिँ यो फर्म प्रयोग गर्न सकियो। अर्को नेक्स्ट हेरौँ, निहोन्गो नो एइगा ओ मिनी इकु नो वा हाजिमेते देस। इकु नो वा है। निहोन्गो नो एइगा ओ मिनी इकु नो वा हाजिमेते देस। नेपाली चलचित्र हेर्न जाने कुरा पहिलो पटक हो। नेपाली चलचित्र हेर्न जाने कुरा पहिलो पटक हो। निहोन्गो नो एइगा ओ मिनी इकु नो वा हाजिमेते देस। नेपाली चलचित्र हेर्न जाने कुरा पहिलो पटक हो है। अर्को हेरौँ, नो गा है। जहाँ जहाँ हामीले योभन्दा अगाडि गा पार्टिकल प्रयोग गरेका थियौँ होइन, लेसन 10मा होइन, जहाँ जहाँ हामीले गा पार्टिकल प्रयोग गरेका थियौँ त्यहाँ सबै चाहिँ हामीले नो गाको प्रयोग गर्न सकियो। तर यसमा चाहिँ अलिकति फरक कुराहरू छ है। जस्तै कहाँ कहाँ युज गर्न सकियो, सुकी, किराई, जेउजु, हेता, हायाई, ओसोई, यिनीहरूसँग चाहिँ गाको चाहिँ प्रयोग गर्न सकियो।
कार्य वा घटनालाई मुख्य विषयको रूपमा पेश गर्न यो प्रयोग गरिन्छ। यो एक क्रियालाई उत्कृष्टता, क्षमता वा प्राथमिकतासँग जोड्न प्रयोग गरिन्छ है। यसले क्रियाको विवरण वा क्रियामा ध्यान दिन्छ, जसले क्रियाको पक्षलाई मुख्य बनाउँछ। काम चाहिँ मेन के, त्यो काममा चाहिँ खतरा छ हैन, एकदम जेउजु छ, अथवा त्यो कुरा चाहिँ मलाई पटक्कै मन पर्दैन, अरू कुरा मनपर्छ त्यो कुरा चाहिँ मन पर्दैन, अथवा अरू कुरा चाहिँ मन पर्दैन त्यो कुरा मनपर्छ, अथवा त्यो कुरामा चाहिँ कमजोर छु भनेर अलिकति बढी चाहिँ हैन प्राथमिकतामा राखेर कुरा गर्दाखेरि चाहिँ हैन नो गाको प्रयोग गर्ने। अनि हायाई ओसोई हैन, केही कुरा गर्नमा एकदम छिटो, केही कुरा गर्नमा एकदमै अल्छी अथवा ढिलो भन्दाखेरि यसको प्रयोग गरिन्छ। अब जस्तै हेरौँ है त, उन्तेन सुरु नोगा खुवाई देश है, कोलाई खो भन्ने है, उन्तेन सुरु नोगा खुवाई देश, मलाई गाडी चलाउन डर लाग्छ, मलाई गाडी चलाउन डर लाग्छ। खुवाई किन खुवाई हुने भयो? किनकि उसलाई चाहिँ उन्तेन गर्ने बेलामा चाहिँ उसलाई के भयो, खुवाई डर लाग्ने भयो। यो उन्तेन गर्ने कुरा चाहिँ उसको लागि डर भयो के, त्यही भएर चाहिँ यहाँ चाहिँ गा पार्टिकल लगाएको है, नो गा खुवाई देश। अर्को हेरौँ, देनवा ओ खाकेरु नोगा मेन्दौ देश, मेन्दौ मेन्दोक्साई भन्छ हैन, मेन्दौ मेन्दौ भनेको चाहिँ अलिकति झन्झट प्रब्लम भनेको है। देनवा ओ खाकेरु नोगा मेन्दौ देश, फोन कल गर्न झन्झट छ अथवा झन्झट लाग्छ है। तपाईँ कल सेन्टरमा हुनुहुन्छ अथवा कुनै एउटा अफिसमा हुनुहुन्छ जहाँ तपाईँको काम चाहिँ फोन उठाउनु हो, एकदमै झ्याउ लाग्छ नि त होइन, दुनियाँसँग राम्रोसँग बोल्न पर्यो होइन, ऊ रिसाउला भन्नु पर्यो, कुन चाहिँ ओड मिलेन भन्नु पर्यो, दुनियाँदारी हुन्छ नि त। हो त्यो गर्ने बेला त्यो कुरा मन पर्दैन भन्ने बेला चाहिँ के भन्नु पर्यो, देनवा ओ खाकेरु नोगा मेन्दो देश अथवा किराई देश पनि भन्न मिल्थ्यो यहाँ। अर्को हेरौँ, गेमु ओ सुरु नोगा तानोसी देश, गेमु ओ सुरु नोगा तानोसी देश, मलाई खेल खेल्न रमाइलो लाग्छ, मलाई खेल खेल्न रमाइलो लाग्छ। गेमु ओ सुरु नोगा तानोसी देश, गेम खेल्न रमाइलो लाग्छ। अर्को हेरौँ, साकाना वा ताबेरु नोगा किराई देश, साकाना वा ताबेरु नोगा किराई देश, मलाई माछा खान मन लाग्दैन अथवा मन पर्दैन भनेको है। किराईको अगाडि गा पार्टिकल नो गा, साकाना ओ ताबेरु नो गा किराई देश, मलाई माछा खान मन पर्दैन। अर्को हेरौँ, हाहागा उताउ नोगा सुकी देश, हाहागा उताउ नोगा सुकी देश, आमालाई गाउन मनपर्छ, आमालाई गाउन मनपर्छ। हाहागा उताउ नोगा सुकी देश, आमालाई गाउन मनपर्छ। अर्को हेरौँ, हाँसिरु नोगा हायाई देश, हाँसिरु नोगा हायाई देश, दुगुर्न छिटो छ है, ऊ चाहिँ दुगुर्नमा चाहिँ एकदम छिटो दुगुर्छ है भन्ने बेलामा चाहिँ हाँसिरु नोगा हायाई देश है, हाँसिरु नोगा हायाई देश, दुगुर्न छिटो छ, ऊ चाहिँ एकदम छिटो दुगुर्छ भन्दाखेरि चाहिँ यो फर्मको प्रयोग गर्न सकियो। अर्को हेरौँ, नो ओ, नो ओ चाहिँ नर्मल्ली वासुरेमास्ता सित्तैमा यिनीहरूमा हुन्छ अथवा अरू पनि धेरै कुरामा हुन्छ है। नो ओ केही चाहिँ काम गर्ने कुराहरू है, डाइरेक्ट कामसँग सम्बन्ध राख्ने कुराहरू है। जस्तै हेरौँ, यो प्रयोग गर्दा कुनै कार्यको परिणाम वा घटनाको अनुभवको बारेमा कुरा गरिन्छ। विशेष गरी यसलाई हाम्रो ध्यानमा राख्नु, अनुभव गर्नु वा सम्भावित कार्यको सन्दर्भमा प्रयोग गरिन्छ। यसले कार्य वा घटनाको अनुभव वा सिधा प्रभावलाई व्यक्त गर्दछ। ओ पार्टिकल जहाँ हुन्छ त्यही नै लाग्छ, यो पनि खासै केही छैन, यो चाहिँ ओहो भन्नुपर्ने केही छैन। जे कुरा प्रयोग थियो त्यो कुरा गर्नु चाहिँ अब के हो समथिङ हैन, वासुरीमास्ता सित्तैमा या अरू कुनै कुराहरू। जस्तै हेरौँ है त, होन ओ योमु नो ओ यामेते कुदासाई, होन ओ योमु नो ओ यामेते कुदासाई है, सबजना भएर बसिरहेछ होइन, अनि एउटा चाहिँ आफ्नो तालमा पढेर बसिरहेछ, दिमाग खराब हुँदैन नि त, सबजना आइरहेको बेला यसो पढौँ यसो गफ गरौँ भन्ने हुन्छ नि त होइन। त्यो बेला एउटा चाहिँ किताब लिएर बसेको छ, त्यो बेला के भन्नु पर्यो, होन ओ योमु नो यामेते कुदासाई, किताब पढ्न बन्द गर्नुहोस्, किताब पढ्न बन्द गर्नुहोस्। अर्को हेरौँ, सुकुदाई ओ ओवारु नो वासुरेमास्ता, सुकुदाई हो ओवारु नो ओ वासुरेमास्ता, गृह कार्य सकाउन बिर्सिएँ है, गृह कार्य सकाउन बिर्सिएँ है, ऊ चाहिँ सकेकै छैन, सकाउन चाहिँ बिर्सिएँ। सुकुदाई ओ ओवारु नो ओ वासुरेमास्ता, गृह कार्य सकाउन बिर्सिएँ। अर्को हेरौँ, खानो जो गा कुरु नो ओ मात्तैमास, खानो जो गा कुरु नो ओ मात्तैमास, उनी आउने प्रतीक्षामा छु, म उनी आउने प्रतीक्षामा छु। खानो जो गा कुरु नो ओ मात्तैमास, उनी आउने प्रतीक्षामा छु अथवा कुरिरहेको छु भनेर भनेको है त।
अर्को हेरौँ, 明日雨が降るのを知っています। 明日雨が降るのを知っています। भोलि पानी पर्ने कुरा थाहा छ है। भोलि भन्ने कुरा 100% त भएन, तर पनि अब एउटा हुन्छ नि त मौसमविदको आधारमा हो, त्यो कुराले अनुसार चाहिँ अहिलेसम्म 100% मिलाएको थियो, अब पनि मिल्छ भन्ने आधारमा चाहिँ यो भन्न मिल्यो है त। 明日雨が降るのを知っています। भोलि पानी पर्ने कुरा थाहा छ। अर्को हेरौँ, 電気を消すのを忘れました। 電気を消すのを忘れました। Light बन्द गर्न बिर्सिएँ। लाइट बन्द गर्न बिर्सिएँ। 電気を消すのを忘れました। Light बन्द गर्न बिर्सिएँ है त। ठिक छ, यति नै हो लेसन 38। Thanks for watching. 見てくれてありがとうございます। तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरायो होला भन्ने आश लिइरहेका छौँ। होप तपाईँको साथीहरू पनि जापानी भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye.